बिग फ्यानलाई भेटाएको छु सर। हाम्रो बिजोग यस्तो दुलोभित्र प्वालभित्र पात कहाँ पुगिसक्छ। सम्पूर्णमा सेवा सेवा र नमस्कार साथीहरू भन्दै आज पनि मेरो भ्लग सुरु भइसकेको छ। तपाईँहरूलाई स्वागत छ फेरि पनि मेरो भ्लगमा। सबैजना आराम कुशल एकदम सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ अनि एकदम चर्को घाम लागिरहेको छ। यस्तो घाममा पनि भ्लग सुरु गर्दै हिँडिसकेको छु म साथीहरू। आज चाहिँ घाम लागेको छ कि यता फेरि कहिले पानी परेर धुसे लाग्छ, कहिले घाम लाग्छ, के हो के हो बुझ्नै सकिँदैन। यताको मौसम त्यस्तै छ है गाइजहरू। हेर्नु न खन्युहरू पाक्दैछ, फल्दैछ, अब अलिक पछि पाक्छ यिनीहरू। त्यो रसु भन्ने केटीलाई पर्खेको आउँदै आउँदैन, कहाँ गयो गयो गुइजहरू हरायो। अघि आइसकेको हुन्छ, आउँदै आउँदैन। चुइगम चङ्क पाउँदा त चुइगमको हड्डी भाँचिसक्यो, आउँदैन त्यो केटी कहाँ हराई। मिल जानुपर्ने छ साथीहरू। आज त हामी मकै र कोदो मिसाएको छ, एक एक बोरा लिएर आउनुपर्ने, बोक्नु सक्छौँ कि सक्दैनौँ। एक एक बोरा छ, एक बोरा कोदो एक बोरा मकै, कहिले पुगेर आउनु हो यस्तो घाममा। केटी हराई। कहाँ गयो त यो केटी? यो केटीलाई कुर्दा कुर्दा गरेको बल्ल आइपुगेको छ साथीहरू। यिनीहरूले मलाई यस्तै गर्छन्, कसैले झुक्क्याउने, कसैले कुर्ने, कसैले कुर्नु लाउने। यस्तो डल्ली पो छ त यो केटी त, डल्ली केटी हो कि म मात्रै हाइटी छु सबभन्दा। यिनीहरू कम त डल्ली डल्ली छैन। यहाँ हेर्नु साथीहरू, हामी यसरी पो हिँड्छौँ त। त्यो हर्फिल परेको केटी।
के गर्नु, यस्ता तरुनी बरेर हिँडेर नि काम छैन मेरो। म भनेको उमेरले परिपक्व, व्यवहारले परिपक्व मान्छे, यिनीहरू के यिनीहरू काँचो आलो काँचो माटो बच्चा फुच्चीहरू। इज्जतको सवाल छ यहाँ चाहिँ। भयो बन्द गर्नु।
मान्छे आयो अरे। यही भारी हो गाइजहरू, हामी बोक्न आएको। यो कसरी बोकेर लानु त?
यहाँ आउनु खोप खोजेको त्यो कहाँ हो के हो भन्ने कुरा।
यहाँ मिलमा टक्क हामीले मिलमा पिसेर लानुपर्ने हुन्छ। यत्रो के गरी बोक्नु त अब? गाइजहरू देख्न सक्नुहुन्छ हाम्रो बिजोग रसु बहिनी अगाडि, म यता पछाडि। कम्ती चर्को घाम छैन। एक बोरा मकैको चामल बोकेर हिँडेको छु। उसले कोदोको पिठो बोकेको छ, बोक्नु पनि के बोल्नु पनि सकेको छैन, बोल्नु पनि सकेको छैन हामी। यस्तै छ हाम्रो जिन्दगी साथीहरू। लो थकित केटी यहाँ छिन्, म यहाँ छु। हाम्रो जिन्दगीमा यस्तै रहेछ, हाम्रो जिन्दगीमा यस्तै रहेछ। अघि म यहाँ तिमीलाई कति बेर कुरेँ। यस्तो भारीहरू बोकेर उकालो ओह्रालो गर्ने हाम्रो गाउँले जिन्दगी गाइजहरू। उफ, गाउँले जिन्दगीमा कति उतार चढाव छ तपाईँहरूलाई के थाहा। हाम्रो व्यथा म भन्न सक्दिनँ, वर्णन गर्न सक्दिनँ साथीहरू।
जडिया बसिरहेको छ भनेकै अघि भोक्टी परेर बसेको थियो अङ्कलहरू क्या भनेर त मजाले हेर्छु त कपाल भिजाएर बसिरहनु भएको रहेछ।
मकै र
एभोकाडो
थुक्क जिन्दगी जडिया अरे मलाई यत्रो सामान बोकेर आइरहेको जडिया।
होइन क्या, कस्तो त्यो छोरा मान्छे लिएर पऱ्यो।
यहाँ माथि बस्दा हुन्छ क्या, कति रमाइलो।
अब खानेकुरा बस्नु
ए
न त म बसिरहन्थेँ नि।
ए भएर के थाहा त,
बरु अन्नमा बस्नुपर्छ त पिठोमा बस्नु
आया गले म त।
पादेर पिठो टिपिन्छ।
पात कहाँ पुगिसक्छ।
त्यो गुन्डिनी जस्तो देखाउँछ क्या यसले।
होस् के म सेपको लागि लाउने हो क्या, कस्तो गुन्डिनी यसरी लाउने हो क्या टक्कसँग, गुन्डिनी देखोस् कि जेसुकै देखोस्, सेपको लागि हो यो, आफ्नो सेफ्टी हो गाइजहरू।
त्यो चाहिँ
अल्छी केटी म।
अल्छी केटी होइन, तपाईँ चाहिँ हो अल्छी केटी। म मान्छेको छेउमा यति कसरी बोकेर लानु बेइज्जत, उसको त बेइज्जत भयो, मेरो पनि बेइज्जत गरेर कस्तो कस्तो भारी बोकिन्छ।
होइन सक्दिनँ जस्तो लागेको थियो क्या, भरे त जुरुक्क उचालिन्छ त होइन, गह्रौँ हुन्छ जस्तो लागेको थियो क्या मलाई त।
के सक्दिनँ तर अन्न गरौँ न गरौँ
5 पाती भनेको थोरै हो जस्तो लागेको थियो कि मलाई।
मनमा गराउनु चाहिँ गराउने हुन्छ, तर हामी 10-15 पाती बोक्न सकिन्छ क्या नाना।
अँ रहेछ, मैले थाहा पाएँ क्या।
त्यो त तेर्सो छ, उकालो।
मैले थाहा पाएँ।
नाम्रो लाग्यो भने त एक मुरी सकिन्छ।
थाहा पाएँ।
25 पाती सकिन्छ।
थाहा पाएँ, थाहा पाएँ।
25 पाती सकिन्छ।
रैनीको कमाल साथीहरू, रैनी भनेको रैनी हो। चप्पलभित्र नि, चप्पलको यस्तो दुलोभित्र प्वालभित्र पनि ढुङ्गा बोकेर हिँड्ने रैनीहरू डेन्जर हुन्छन्। जोगिनु होला सबैजना रैनीदेखि। साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ गाइजहरूलाई, साथी नसङ्गी एक्लै रङ्गी चङ्गी एक्लै बोकेर ऱ्याप सुन्दै हिँडिरहेछ है। हामी पनि साथी नसङ्गी एक्लै रङ्गी चङ्गी बनमरा घारीतिर यसो धारीहरू बिसाउँदै रैनीले जुरुक्क घारी उचाउँछ होइन। अब हामी पनि जान चाहन्छौँ साथी नसङ्गी एक्लै रङ्गी चङ्गी भने जस्तै। गाइजहरू, हाम्रो यहाँ भारीहरू छ, म पनि बोक्न चाहन्छु यो भारीलाई। Bye bye, see you, tata. त्यही टाटा बाई बाई गाइजहरू। गाइजहरू, पिठो त्यहाँ झरेको छ, हरायो भने म केही जान्दिनँ। यो घर बेटीलाई म के भन्न चाहन्छु भने पिठो त्यहाँ छ, तपाईँ जिम्मा लिइदिनु होला भनेर भन्न चाहन्छु। काठमाडौँ जाने पिठो फेरि। यहाँ हेर्नु न कति धेरै फुल रोपेको यिनीहरूले, चोरेर लग्नु थियो। ओइ रसी हेर त कति धेरै। गर्मी भएर मऱ्यो गाइजहरू, यस्तै गर्मी छ। मेसीको बिग फ्यानलाई भेटाएको छु साथीहरू मैले ओखलढुङ्गामा। मेसीको बिग फ्यान र म यहाँ चढ्दैछु यस्तो बाटो। मलाई ढुङ्गाले लाग्छ। आइया साथीहरू, मिल गएर कोदो मकै लिएर आइसक्यौँ हामीहरू। रसु भन्ने केटी घर गइसकी, म पनि जाँदैछु यस्तो उकालो बाटोमा। अनि आजको भ्लग चाहिँ छोटो मिठो यति नै। टाटा बाई बाई गाइजहरू, बाई बाई गाइजहरू, बाई बाई।